सर्लक्क परेको ज्यान, चिटिक्क परेको मुहार, सुहाउँदो गोरी, अनुहारमा टिक्क कोठी। झट्ट हेर्दा यी युवती जति सुन्दर छिन्, यिनको धन्दा उति नै खतरनाक छ। यिनले आफ्नो यही रूपजालमा युवादेखि अर्ध वैँसेसम्मलाई फसाएर लाखौं लाखको बार्गेनिङ गर्ने गरेको खुलेको छ। आफूले भनेको रकम नदिए बलात्कारको आरोपमा मुद्दा ठोकिदिने धम्की दिँदै पैसा असुल्ने गरेको पाइएको छ। चितवनको रत्ननगर 8 घर भएकी 28 वर्षीया यी अस्मिता आचार्य काठमाडौँको कुलेश्वरमा बस्थिन्, जसले कुलेश्वरमै रहेको इलेक्ट्रोनिक्स पसलमा एक सञ्चालकलाई आफ्नो रूपजालमा फसाएर 10 लाखको बार्गेनिङ गरेको पाइएको छ। कुरा झन्डै 3 महिना अघिको हो। अस्मिता बिग्रेको राइस कुकर लिएर मर्मत गर्न भन्दै यी इलेक्ट्रिसियनको पसलमा पुग्छिन्। मर्मत भएपछि बोलाउने भन्दै सञ्चालकले अस्मिताको सम्पर्क नम्बर लिन्छन् भने आफ्नो भिजिटिङ कार्ड पनि दिन्छन्। बिग्रेको राइस कुकर मर्मत भएपछि सञ्चालकले युवतीलाई सम्पर्क गरी राइस कुकर मर्मत भएकाले लिन आउन खबर गर्छन्। युवती मर्मत भएको राइस कुकर लिन पुग्छिन् र केही समय गफिन्छिन्। यसपछि पनि युवती उक्त इलेक्ट्रोनिक्स पसलमा बारम्बार गइरहन्छिन्। बारम्बारको भेटघाटले युवती र इलेक्ट्रोनिक्स सञ्चालक नजिकिन थाल्छन्। युवतीको उमेर 28 वर्षको थियो भने इलेक्ट्रोनिक्स सञ्चालक करिब 50 वर्षका थिए। इलेक्ट्रोनिक्स सञ्चालकको श्रीमती र बालबालिका पनि थिए भने यी युवती पनि विवाहित रहेको खुलेको छ। यद्यपि उनीहरू प्रेममा पर्न थालिसकेका थिए। दुवैजना प्रेममा परेपछि उनीहरू चिया तथा खाजा खान र कहिलेकाहीँ बिरयानी खान रेस्टुरेन्टसम्म जान थाले। प्रेममा परेपछि करिब 2 साता अघि यी पुरुष र महिला सँगै बस्ने भन्दै सिनामङ्गलको एक होटलमा पुग्छन्, तर त्यहाँ पुगेको केही समयमै उनीहरू फर्किन्छन्। विशेष काम परेकाले तत्कालै जानुपर्ने भन्दै युवती निस्किन्छिन् र पुरुष पनि हिँड्छन्। यसरी होटलसम्म पुगेर फर्किएको केही समयमै युवतीले आफ्नो असली रूप देखाउन थाल्छिन्। अर्थात् आफूलाई 10 लाख रुपियाँ नदिए होटलमा लगेर बलात्कार गरेको केसमा मुद्दा हालिदिने भन्दै बार्गेनिङ गर्न सुरु गर्छिन्। मुद्दा हालेर 15 वर्षसम्म जेलमा पठाइदिने र आफूले पनि अदालत मार्फत 10 लाख क्षतिपूर्ति पाउने भन्दै धम्की दिन थाल्छिन्। होटलसम्म गएको प्रमाण आफूसँग सुरक्षित रहेको भन्दै पुरुषलाई तर्साउन थाल्छिन्। युवतीको धम्कीपछि झस्किएका पुरुषले बल्ल बुझ्छन् कि उनले होटलसम्म पुर्याएको शारीरिक सम्पर्कका लागि नभई बार्गेनिङ गर्ने प्रयोजनमा प्रमाण जुटाउन मात्रै थियो। युवतीले बारम्बार धम्की दिन थालेपछि आत्तिएका पुरुषले अस्मिताको फोन रेकर्ड गर्न सुरु गर्छन्। सोही फोन रेकर्डलाई प्रमाणका रूपमा बोकेर उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा पुग्छन् र प्रहरीलाई घटनाको बेली विस्तार लगाउँछन्। प्रहरीले घटनाका विषयमा जानकारी पाएपछि युवतीले ती पुरुषलाई हनी ट्र्यापमा फसाएको अड्कल लगाइहाल्यो र जाहेरी अनुसार अस्मितालाई पक्राउ गर्न सक्रिय भयो। त्यसपछि प्रहरीले सुझाए बमोजिम पुरुषले अस्मितालाई चेक दिन बोलाए। दुईजना बीच कुलेश्वरको बर्गर हाउसमा भेट हुन्छ र त्यहीँबाट काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले माघ 22 गते अपराह्न 4:30 बजे अस्मितालाई पक्राउ गर्छ।
यो घटनामा पीडित हुने पुरुष चाहिँ हाम्रो अफिसमा आउनुभयो। सर, मलाई एकजना महिलाले मसँग बार्गेनिङ गरिरहेकी छिन्, मलाई यति पैसा दिइनस् भने तेरो विरुद्धमा प्रहरीमा उजुरी गर्छु, परिवारलाई भनिदिन्छु भनेर मलाई धम्काइरहेकी छिन्। तर मबाट कुनै कसुर भएको छैन। उनले मलाई चाहिँ तैँले मसँग राखेको सम्बन्ध, तैँले मसँग गरेको व्यवहार, तेरो आचरण विरुद्ध चाहिँ म उजुरी गर्छु, तँलाई चाहिँ मैले चाहिँ विशेष गरी अब जबरजस्ती करणीमा म उजुरी हाल्छु भनेर उनलाई धम्काइरहेको अवस्था रहेछ। उसले त्यो यदि मैले मागे जति, त्यति बेला उनको डिमान्ड 10 लाखको थियो, मलाई त्यो पैसा तुरुन्तै दिइस् भने म चाहिँ उजुरी गर्दिनँ, होइन भने म तँलाई उजुरी गर्छु भनेर धम्काइरहेकी रहेछिन्। ऊ एक दुई दिनदेखि चाहिँ म सक्ने जति बरु पैसा दिन्छु, यो लफडामा पर्न चाहन्न भनेर उसले पनि एउटा पैसा खोज्ने गरेको जस्तो बुझियो। अनि उसले पैसा जुटाउन नसकेपछि अनि उसले आफ्नो वास्तविक समस्या लिएर उनी हामी कहाँ आए। त्यसै उनको सबै कुरा हामीले बुझ्यौँ, उनीसँग भएका तथ्य प्रमाणहरूको हामीले विश्लेषण गऱ्यौँ। त्यो सबै विश्लेषण गर्दा त्यो घटनामा उनी साँच्चैकै पीडित भएको हामीले पायौँ र यो थप अनुसन्धान गरेका हौँ।
जस्तो यो घटनाको विषयमा ती पात्र कुलेश्वरको अस्मिता नाम गरेको भन्ने सुनियो, उनको अलिकति पृष्ठभूमिको विषयमा योभन्दा अगाडि पनि उनले यस्तो गर्नुभएको कि यो पहिलो पटक रहेछ कि ती दुईजना बिचको भेट कसरी भएर रहेछ, के रहेछ सर?
अब यो यिनी अब पीडित पनि कुलेश्वर एरियामा बस्ने, पीडक पनि कुलेश्वर एरियामा बस्ने। अब यी महिला चाहिँ त्यो पीडित कहाँ, उनी एउटा व्यापारी हुन्, कारोबार गर्ने। उनले गर्ने व्यापार अथवा उनकोमा चाहिँ अब त्यो राइस कुकरहरू बनाउने सिलसिलामा उनी त्यहाँ पुगिन्। त्यसपछि यही सामान बनाउने क्रममा उनीहरूको फोन आदान प्रदान हुन्छ। त्यसपछि पटक पटक उनी आफ्नो त्यस्तो सामानहरू बनाउनु पर्दा त्यही ठाउँमा आउने गरिन्। यो बिचमा उनीहरू 3-4 पटक त्यही सिलसिलामा भेट भयो। भेट हुँदाखेरि थोरै इन्फर्मल व्यवहार पनि भयो, बाहिर गएर खाजा खानेसम्मको एउटा सम्बन्ध बन्यो। त्यसपछि यिनीहरू 3-4 पटक बाहिरतिर गएर खाजासम्म खाने घुम्ने सम्बन्ध रह्यो। त्यो बिचमा ती महिलालाई थोरै रकमको आवश्यकता पर्दा पुरुषले सहयोग गरेको पनि पाइयो र यसरी चल्दै गरेको अवस्थामा सम्बन्ध पनि यिनीहरूको सुमधुर बन्दै गयो। यही क्रममा चाहिँ थोरै यी पीडक भनिएकी महिलाले उनीसँग थोरै प्रेसर दिएँ, दबाब दिएँ भने उसले उसबाट पैसा झर्न सक्छ भन्ने एउटा त्यो किसिमको एउटा योजना बनाएर यो सबै घटना गरेको जस्तो देखिन्छ।
28 वर्षीय अस्मितालाई पक्राउ गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुमा ल्याएर सोधपुछ गर्दा उनले आफूले बार्गेनिङ गरेको र यसमा आफू मात्रै सामेल रहेको प्रारम्भिक बयान दिएकी छिन्। अस्मिताले आफूले 1.5 वर्ष पहिले विवाह गरेको र आफ्ना श्रीमान हाल अस्ट्रेलियामा रहेको समेत खुलाएकी छिन्। प्रहरीको सोधपुछमा अस्मिताले आफ्नो श्रीमान अस्ट्रेलियामा रहेको र आफू पनि त्यतै जान पैसा जुटाउन यो हरकत गरेको स्वीकारेकी छिन्। अस्मिताले बयान दिने क्रममा ती पुरुषसँग चिनजान भएपछि खाजा खान जाने गरेको र होटेलसम्म पुगेको तर शारीरिक सम्बन्ध भने नभएको बताएकी छिन्।
हामीले उनीसँग सोधपुछ गर्दा पनि श्रीमान उनी विवाहित, श्रीमान बाहिर हुनुहुन्छ भनेर सम्म बुझेका हौँ, त्यतिसम्म पायौँ हामीले पनि।
उनी बाहिर जाने प्रोसेसमा थिइन्, अस्ट्रेलियाको लागि ट्राई पनि गर्दै थिइन्। श्रीमानसँगको सम्बन्धको कुरा कति भारे चाहिँ विवाहबारीको के छ सर?
अब विवाह त 6 महिनादेखि श्रीमान विदेशमा छ भनेर भन्नुभएको थियो। अब अरू बाँकी थप त्यति अरू बाँकी कुराहरू चाहिँ अझ खोल्न बाँकी छन्।
कुन देश?
अस्ट्रेलिया भन्दै हुनुहुन्थ्यो,
उहाँ चाहिँ अस्ट्रेलिया जाने प्रोसेसमा हो कि?
अब प्रक्रियामा छु भन्दै हुनुहुन्थ्यो। हो, विगतका दिनमा यिनले यो काम अरू कसैसँग पनि गरे कि गरिनन् त्यो कुरा अब यो घटना बाहिर आइसकेपछि पछि खुल्न पनि सक्छ, पछि अन्य पीडितहरू आउन पनि सक्छन् यदि त्यो पहिला पनि भएको रहेछ भने। अब यिनको बारेमा बुझ्दा यिनी एउटा पढे लेखेको केटी, अब आफूलाई सक्षम ठान्ने महिला हुन्। अब काठमाडौँमा उनी हामीले बुझेअनुसार एक्लै एउटा अपार्टमेन्टमा बस्दै गरेको देखिन्छ। उनको यसो हेर्दा खर्च पनि यिनको बढी नै जस्तो देखिन्छ। बेरोजगार युवतीलाई त्यो खर्च जोहो गर्न त्यति सजिलो पनि छैन। सायद यस्तै यस्तै समस्याले गर्दाखेरि उनले यो योजना बनाएको पनि हुनसक्छ।
हनी ट्र्यापिङको कसुरमा पक्राउ परेकी अस्मितालाई आपराधिक लाभको कसुरमा अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाइएको छ। सुन्दर युवती देखेर तिनको मोहजालमा सर्लक्कै पर्नेहरू यसै गरी फस्न सक्छन्, किनकि पछिल्ला दिनहरूमा अस्मिता जस्ता युवतीहरू हनी ट्र्यापमा फसाएर असुली धन्दा चलाउन सक्रिय भएका छन्, जो सुरुमा पुरुषहरूलाई आफ्नो जालमा फसाउँछन् र त्यसपछि एटम बमभन्दा खतरनाक बम बनेर निस्किन्छन्। पछिल्लो 6 महिनामा मात्रै आधा दर्जनभन्दा धेरै यस्ता घटनाको उजुरी प्रहरी समक्ष परेको छ। 2 महिना अघि मात्रै फार्मेसी सञ्चालकलाई हनी ट्र्यापमा पारेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। चिनजान समेत नभएकी युवतीसँग सम्बन्ध गाँस्न लालायित हुने पुरुषको चाहना र त्यही चाहना बुझेर डेट गरी बलात्कार मुद्दा हालिदिन्छु भन्दै धम्क्याएर रकम असुली गर्ने घटना वर्षेनी बाक्लिँदै गएको छ।